नेपाली जनसमुदायले आफ्नो देशमा भविष्य नदेख्ने र यो देशका सत्ता सञ्चालन गर्नेहरू फेरि यस्तो बने कि सबैभन्दा कुहेको, सबैभन्दा सडै गलेको सिनो गिद्धले खान्छ, तर यो देशको सत्ता सञ्चालन गर्ने शासकहरूलाई ती शासकहरूको मासु, त्यो हड्डी यति धेरै कुहेको छ, यति धेरै दुर्गन्धी छ कि गिद्धले पनि नखाने अवस्था सिर्जना भएको छ। त्यस्तो प्रकृतिको जटिल समस्या बोकेका मान्छेहरूले आज यो देशको सत्ता शासन सञ्चालन गर्दा सारा युवाहरू विदेशिन परेको छ, सारा उद्यमी व्यवसायीहरू कालो सूची र लिलामीमा जान परेको छ, सारा किसानहरू भोकमरीमा पर्न परिरहेको छ, सारा विद्यार्थीदेखि लिएर आम दाजुभाइ दिदीबहिनीहरू, धर्म संस्कृति मान्नेहरू, राष्ट्र राष्ट्रियताप्रति अगाध प्रेम देख्नेहरूले आज हाम्रो देश नेपालमा भविष्य नै देख्न नसक्ने जो परिस्थिति सिर्जना भयो, यो परिस्थितिको विकल्पको बारेमा आज पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज यो देशमा दुई थरी मान्छेहरू छन्, एउटा थरी दासत्व स्वीकार्ने, एउटा थरी गुलाम स्वीकार्ने र यो देश र देशका जनसमुदायलाई, देशको अर्थतन्त्रलाई, देशको संस्कृतिलाई विदेशीको गुलाम बनाउनको निम्ति तयार भएर बसिरहेको दासत्व मानसिकता बोकेको गुलामी आत्मसमर्पणकारी शक्ति छ एउटा कित्ता भने अर्को कित्ता आजको पत्रकार सम्मेलन मार्फत हामीले सन्देश दिन खोजिरहेका छौँ। ये दलालहरू हो, ये आत्मसमर्पणकारी हो, तिमीलाई त्यसै हामीले यो देश बेच्न दिन्न, तिमीलाई त्यसै हामीले हाम्रो सनातन धर्म संस्कृतिको नामेट हुन दिन्नौ, त्यसै तिमीलाई हामीले हाम्रा देशका उद्यमी व्यवसायी राष्ट्रिय पुँजीपतिहरू धराशायी हुने र आज विष खान पर्ने, भाग्न पर्ने, झुनिन पर्ने, पेट्रोल खनाएर आत्महत्या गर्न पर्ने जो दिन आएको छ, यो दिनको अन्त्य गराउनको लागि एउटा शक्ति नेपालमा उदय भयो, जसको नाम राष्ट्रिय संयुक्त संघर्ष समिति बन्यो। अब त्यही राष्ट्रिय संघर्ष समिति मार्फत सारा जनसमुदायलाई एउटा सन्देश, एउटा अपिल गर्नको लागि हामीले यो पत्रकार सम्मेलन गरेको विषय अवगत गराउन चाहन्छौँ। र आज मात्रै भर्खरै यो पत्रकार सम्मेलन गर्नु पूर्व प्रधानमन्त्रीलाई ज्ञापन पत्र पुग्ने गरी जिल्ला प्रशासन कार्यालय मार्फत हामीले एउटा संयुक्त संघर्ष समितिको नाम मार्फत ज्ञापन पत्र बुझाएर आयौँ। त्यो ज्ञापन पत्र म सरसर्ती पढ्नेछु र त्यसको संक्षिप्त पछि चर्चा गर्नेछु। आदरणीय पत्रकार साथीहरू, प्रेस विज्ञप्ति र ज्ञापन पत्र। वर्तमान अस्थिर राजनीतिक सरकारको गलत वित्तीय मौद्रिक नीति तथा शासकहरूको नागरिकप्रति गैर जिम्मेवारीपनका कारण सिङ्गो देश, सम्पूर्ण उद्यमी व्यवसायीहरू तथा आम नागरिकहरूको अवस्था चरम सङ्कटमा गुज्रिरहेको छ। राज्य प्रशासनबाट विभिन्न नाममा पेसा व्यवसायी तथा मजदुरहरूमाथि चरम शोषण, अन्याय र अत्याचार थोपरिएको छ। डरलाग्दो युवा पलायन, मौलिक धर्म संस्कृतिमाथिको हस्तक्षेप, बिग्रदो अन्तर्राष्ट्रिय सन्तुलन, गहिरिँदो आर्थिक सङ्कट, समग्र निजी क्षेत्र तथा नागरिकहरूमा फैलिएको चरम निराशाले देश नै अँध्यारो सुरुङतर्फ गइरहेको छ। समग्र सङ्कटबाट देशलाई मुक्त गराउने उद्देश्यसहित विभिन्न राजनीतिक दल, अभियान तथा व्यावसायिक संस्थाहरूको सहभागितामा बनेको राष्ट्रिय संयुक्त संघर्ष समिति मार्फत राष्ट्र, अर्थतन्त्र, धर्म संस्कृति र जनताको जीवन रक्षाका निमित्त स्वदेशमै काम गरेर खान दे भन्ने मूल नारासहित नेपाल सरकार प्रधानमन्त्री समक्ष निम्न मागहरू पेश गर्न चाहन्छौँ। सम्पूर्ण नागरिकहरू गर या मरको स्थितिमा रहेको अवस्था भएको हुँदा हाम्रा मागहरू 2081 साल वैशाख 23 गतेसम्म यो 15 दिनभित्र पुरा नभए काठमाडौँ लगायत देशव्यापी रूपमा सामूहिक सत्याग्रह सहितको कडा आन्दोलनमा जाने कुराको जानकारी विज्ञप्ति बुझाएर हामी आइसकेका छौँ। अब हामीले यो सरकारलाई जम्मा 15 दिनको समय मात्रै दिएका छौँ। यो 15 दिन साँच्चै नेपाली जनतालाई देशमै बाँच्न सक्ने आधार सिर्जना गर्नको लागि तयारी हुने हो वा वैशाख 24 गतेबाट हुने आन्दोलनको त्यो आँधीबेरीसँगै थानकोटबाट हुँदै नौदुना सिमानाबाट जाने हो वा वीरगञ्जबाट जाने हो या अन्य नाकाबाट विदेशिन पर्ने हो, त्यो प्रकारको नाका आजैबाट खोजेर यो 15 दिन शान्तपूर्वक सुत्ने र 15 दिनपछि फेरि देश छोड्ने कुराको चेतावनी यसै पत्रकार सम्मेलन मार्फत गराउन चाहन्छौँ। र हाम्रा मागहरू हामीले 18 बुँदामा माग संकेन्द्रित गरेर प्रधानमन्त्रीलाई पेश गरेका छौँ। ती मागको बारेमा म संक्षिप्त चर्चा गर्न चाहन्छु। 1, राज्यले तोकेको मापदण्डभित्र रहेर नेपाली नागरिकले नेपालभित्र गरेको कुनै पनि क्षेत्रको लगानीलाई राष्ट्रिय पुँजीको रूपमा घोषणा गरी तिनको रक्षा, प्रवर्धन र विकासका लागि राज्यको तर्फबाट आवश्यक कानुनी व्यवस्था गर्नुपर्ने। 2, ब्याङ्किङ कर्जा ब्याज दर अधिकतम 7% हुनुपर्ने र कालो सूची वा लिलामी प्रक्रियामा गएकोलाई तत्काल बन्द गरी न्यूनतम 2 वर्षको अवधि थप गर्नुपर्ने। जग्गा जमिन लिलाम गरेको भए पुनर्मूल्याङ्कनको व्यवस्था गर्नुपर्ने। व्यवसाय सञ्चालनका लागि पुरानै धितोमा 30% सम्म पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने। 3, नेपालका हिन्दू, किराँत, बौद्ध, प्रकृति पूजक जस्ता सनातन संस्कृति सभ्यताहरूको संरक्षण गरी विश्वव्यापी सांस्कृतिक पहिचानका लागि नेपाललाई सनातन धार्मिक राष्ट्र नेपाल घोषणा गर्नुपर्ने। 4, सरकारले कृषिजन्य उपजको खरिद गर्ने ग्यारेन्टी, मल, बिउ, कीटनाशक औषधि, तालिम, सिँचाइ तथा सहुलियतपूर्ण कृषि ऋणको व्यवस्था गर्नुपर्ने। 5, समग्र समस्याग्रस्त सहकारी तथा वित्तीय संस्था पीडित निक्षेपकर्ताहरूको बचत फिर्ता गर्न सरकारले तुरुन्त पहल गर्नुपर्ने तथा सहकारी समस्या समाधान गर्न कर्जा असुली न्यायाधिकरण, कर्जा संरक्षण कोष र सहुलियतपूर्ण ब्याङ्किङ कर्जाको व्यवस्था गर्नुपर्ने। 6, स्वदेशमै रोजगारको ग्यारेन्टी गर्न अत्यावश्यक भएकोले विगतमा बन्द गरिएका सम्पूर्ण उद्योग तथा कल कारखानाहरू अविलम्ब सञ्चालन गर्नुका साथै प्राथमिकताको आधारमा सबै स्थानीय तहमा नयाँ उद्योग, रोजगार एवं सिपमूलक कृषि उद्यमहरू अविलम्ब स्थापना गर्नुपर्ने। 7, लघुवित्त ग्रामीण बैंकको निम्न वर्गले तिर्नुपर्ने बाँकी रहेको सामा ब्याज असुलीको लागि वार्षिक 7% दरले कम्तीमा 2 वर्षमा तिर्ने समय दिनुपर्ने। 8, मिटर ब्याजीलाई कानुन अनुसारको ब्याज दिलाई बाँकी रकम सामाबाट घटाई कानुन अनुसार ठगी मुद्दाको कारवाही गर्नुपर्ने, साथै चेक बाउन्सका मुद्दालाई देवानी कानुन अन्तर्गत राख्नुपर्ने। 9, डरलाग्दो युवा प्रतिभा विदेश पलायन रोक्नका लागि स्वदेशमै प्राविधिक तथा व्यवहारिक शिक्षा अध्ययन गर्ने वातावरण तयार गर्नुपर्ने। नेपाललाई उच्च शिक्षाको हब बनाउन राज्यले निजी क्षेत्रलाई प्रोत्साहित गरी आवश्यक कानुनी पहल गर्नुपर्ने। 10, यातायात क्षेत्रमा लगानीकर्ताको संरक्षण तथा पूर्ण बिमाको व्यवस्था हुनुपर्ने। ट्राफिक ज्यादती बन्द गर्नुपर्ने। रातो प्लेटले यात्रु बोक्न बन्द गर्नुपर्ने। सवारीको 20 वर्ष अवधि र लाइसेन्सको 60 वर्ष उमेर हदबन्दी तथा उपत्यकाका पिक our प्रणाली खारेज गर्नुपर्ने। ट्रक पार्क, ट्रान्सपोर्ट नगरी तथा ट्याक्सी स्ट्यान्डको व्यवस्था गर्नुपर्ने। 11, एम्बुलेन्स, तीर्थयात्री तथा पर्यटकीय सवारी दिल्ली काठमाडौँ बस सेवा बाहेक सबै खाले भारतीय मालवाहक सवारीहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने। 12, संविधानमा उल्लेख गरिए अनुसार शिक्षा र स्वास्थ्यको दायित्व राज्यले लिने व्यवस्था गर्ने। इतिहास संस्कृति जोगाउने नैतिक शिक्षा, प्राविधिक ज्ञानमा आधारित सिपमूलक शिक्षामा जोड दिने र संस्थागत विद्यालयहरूमा पढाउने पाठ्यक्रम लागू गरी स्तर उन्नति गर्ने। राज्यले निजी विद्यालयलाई पनि गर्ने व्यवहारमा सुधार ल्याउनु पर्ने। 13, होटल, पर्यटन, ट्रेकिङ, ऱ्याफ्टिङ व्यवसायलाई उद्योगमा परिणत गरी अवैधानिक कर खारेज, नेपाललाई शान्तिपूर्ण पर्यटकीय राष्ट्र घोषणा गरी अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्रचार प्रसार, विकास र प्रवर्धन गर्नुपर्ने। 14, वर्तमान प्रादेशिक संरचनालाई पुनर्विचार गर्नुपर्ने। 15, भ्रष्टाचारी, कमिसनखोर, सबै खाले तस्करीहरू तथा राष्ट्रघातीहरूको पहिचान गरी श्रमदण्ड सहितको जेल सजायको व्यवस्था र भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी स्रोत नखुलेका सम्पत्ति राष्ट्रियकरण गर्नुपर्ने। 16, ऊर्जाजन्य, खानीजन्य, वनजन्य, नदीजन्य जस्ता स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगहरूलाई सहज रूपमा तत्काल नवीकरण गरी राष्ट्रिय महत्त्व प्रदान गर्दै उत्पादित सामग्रीहरूको बजारीकरण र निर्यातको लागि आवश्यक व्यवस्था गर्नुपर्ने। 17, जातीय विभेद पुनः अन्त्य गरी समतामूलक समाजको निर्माण गर्नुपर्ने। महँगी, भ्रष्टाचार, कालोबजारी नियन्त्रण गर्न सुशासनको प्रत्याभूति हुने गरी राज्यले आवश्यक पहल गर्नुपर्ने। 18, राजनीतिक, आर्थिक, सांस्कृतिक समस्याको निकासका लागि अहिले जो चलिरहेको दलाल संसदीय व्यवस्था छ, त्यो दलाल संसदीय व्यवस्था खारेज गरी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुने प्रणालीमा नेपाल सरकारलाई लैजानु पर्ने भन्ने यी 18 बुँदे माग हामीले भर्खरै नेपाल सरकारलाई बुझाएर आएका छौँ र हामीले 15 दिने अल्टिमेटम दिएका छौँ। र त्यो 15 दिनको अल्टिमेटम भनेको अहिलेका आम नागरिकहरू जो उत्पीडनमा परिरहेका छन् त्यो उत्पीडनबाट मुक्त गराउने कार्यान्वयन गर्ने प्रक्रियाका लागि हामीले समय दिएका छौँ। र हामीलाई एउटा प्रकारको विश्वास के छ भने अहिलेसम्म नेपाल सरकारलाई नेपाली जनताका समस्याहरू हल गर्नको लागि यस्ता प्रकारका विज्ञप्तिहरू, यस्ता प्रकारका निवेदनहरू धेरैले बुझाइसकेका छन्। मलाई लाग्छ नेपाल सरकारले यी हाम्रा विज्ञप्तिहरूलाई कार्यान्वयन गर्ला भन्नेमा हाम्रो पूर्ण विश्वास छैन। र हामीलाई के पूर्ण विश्वास छ भने अब यो देशको रक्षा गर्ने, यो देशका जनताको रक्षा गर्ने, नेपाली अर्थतन्त्रको रक्षा गर्ने, नेपाली राष्ट्रिय पुँजीको रक्षा गर्ने, नेपाली संस्कृतिको रक्षा गर्ने हो भने अब हामी एकै स्वरमा को काङ्ग्रेस, को एमाले, को माओवादी, को राप्रपा, पहिला मान्छे रहेन पार्टी रहन्छ, देश रहेन पार्टी रहन्छ, देशै नरहने स्थिति भयो, नागरिकै नरहने स्थिति भयो, के को पार्टी? अब पार्टी कोही खरी पार्टी भए, कोही चुच्चे पार्टी भए, कोही भत्केका पार्टी भए। अब यिनी भत्केका पार्टीतिर लागेर होइन, अब सिङ्गो नेपाल बनाउनको लागि आम नेपाली जनसमुदायलाई यही पत्रकार सम्मेलन मार्फत, आम मिडिया सञ्चारकर्मी मार्फत यही अपिल गर्न चाहन्छु कि वैशाख 24 गतेदेखि कलङ्कीबाट हामीले एउटा सत्याग्रह सुरु गर्नेछौँ। त्यो सत्याग्रह कलङ्कीमा मात्रै सीमित हुने छैन, त्यो राजधानीका विभिन्न ठाउँमा हुनेछ र क्रमशः त्यो सत्याग्रह बुटोलबाट सुरु हुनेछ, पोखरामा हुनेछ, चितवनमा हुनेछ, वीरगञ्ज विराटनगरमा हुनेछ, हेटौँडामा हुनेछ। त्यसैभरिका मूल मूल सहरमा एकैचोटि त्यो एक दिन, दुई दिन, तिन दिन, चार दिनको अन्तर अन्तर गरेर हामीले देशैभरिका जनसमुदायमा सडकलाई, देशैभरिका जनसमुदाय सडकमा ओर्लन आह्वान र अपिल गर्दै त्यो प्रकारको वातावरण तयार गर्न खोजिरहेका छौँ। र हामीले जनतालाई यही भन्न खोजिरहेका छौँ कि आज पत्रकार सम्मेलन मार्फत अब यदि हामी साँच्चै यो देश र नेपाली गुलाम हुने हो भने हामी चुपचाप बसौँ, दासत्व स्वीकारौँ, दासहरूलाई केही पनि छैन। तर हामीले बुझ्नै पर्छ आजसम्म नेपालको इतिहास कसैको गुलाम भएको छैन र हामीले पनि गुलाम हुन दिने छैनौँ। त्यसका निम्ति नेतृत्व संयुक्त संघर्ष समिति, राष्ट्रिय संयुक्त संघर्ष समिति, हाम्रा झन्डै 13वटा राजनीतिक दल र झन्डै झन्डै यो देशमा रहेका सबै व्यावसायिक महासङ्घ र सङ्घहरू जोड्दाखेरि सबै हामी सडकमा ओर्लेर यो लुटेराहरूको सत्ता, यो विदेशी दलालहरूको व्यवस्था र आम नागरिकहरूलाई एक प्रकारले दिउँसै पेट्रोल खनाएर मर्न पर्ने, मारिन पर्ने, भागिन पर्ने जुन प्रकारको स्थिति पैदा भएको छ, यो स्थिति सदाको लागि अन्त्य गर्नको लागि त्यो 2081 साल वैशाख 24 गतेबाट सत्याग्रह सहितको राष्ट्रव्यापी आन्दोलनको घोषणा यसै पत्रकार सम्मेलन मार्फत गर्दै मैले पहिलो राउन्डको विषयवस्तु यहीँ टुङ्गाउँछु। नमस्ते, जलल्पा, जय पशुपतिनाथ, जय बौद्ध।
जीएसपी श्रेष्ठ जी छे चन्द्रगिरी, अर्थात् म चाहिँ चन्द्रगिरी निवासी एसपी श्रेष्ठ, ग्यास विक्रेता महासङ्घको वरिष्ठ उपाध्यक्ष। जो यस्तो पीडित व्यवसायमध्ये हामी पर्छौँ, अति आवश्यक वस्तु भन्छ राज्यले, देख्छौँ सबैले हजार हजार बिटो गनेको देख्छौँ नोट, तर हाम्रो बेनिफिट भनेको जम्मा एउटा 4000 लगानी गरेर 50 रुपियाँ जम्मा हामीले नाफा कमाइरहेछौँ। 50 रुपियाँमा पनि 10% ट्याक्स काटेर 47 रुपियाँ चाहन्छु हाम्रो पकेटमा जान्छ भने त्यो व्यवसाय पनि हामीलाई गरेर खानलाई राज्यले वातावरण सिर्जना गर्दैन भने यो त ग्यास व्यवसायको पीडा छँदैछ।
दुईजना साथीहरू भेटघाट गर्नलाई आए भने पनि एक कप चिया खुवाउनको लागि हामीले 10 पटक सोच्न बाध्य हुन्छौँ। तर हाम्रो ग्यास व्यवसाय मात्र हामी पीडित छैनौँ। अस्तिसम्म त हामी व्यवसाय मात्रै पीडित देख्थ्यौँ, यहाँ देख्दा त तलदेखि माथिसम्म, फुटपाथ पसलेदेखि उद्योगपतिसम्म रोडमा आइसकेका रहेछन्। यो कसको यो प्रविधि हो? यो राज्यको होइन। हामीले 34 वर्षदेखि हरेक नेताहरूको एउटा शासन कुशासन हेर्दै आयौँ। एमाले गर्ला भनेर हेऱ्यौँ, एमाले गरेन। काङ्ग्रेसले केही गर्ला भनेर हेऱ्यौँ, काङ्ग्रेस त काङ्ग्रेस, महाकाङ्ग्रेस। काङ्ग्रेस भन्ने माओवादीलाई भोट माग्ने हिँड्ने काङ्ग्रेस हुन्छ गठबन्धन। त्यस कारणले माओवादीले पनि के गर्ला भनेर 10 वर्ष जनआन्दोलन गरे, तर पनि जनताले केही पाएनन्। अब म यहाँहरूलाई के आह्वान गर्न चाहन्छु भने हाम्रा व्यवसाय साथीहरू, चाहे जुनसुकै तपाईँहरूले आफ्नो पेसा गरिराख्नु भएको छ, जुनसुकै पार्टीमा हुनुहुन्छ, अब छोडिदिनुहोस्, कुनै पार्टीले गर्नेवाला छैनन्। अब यो लडाइँ तपाईँ हामीले लड्नुपर्नेछ आफ्नो हकहितको लागि। अहिलेसम्म त हामीले पनि आफ्नो बाबाआमाको फोटोमा माला लगाएर माल्यार्पण गरौँला। अब हाम्रो शेषपछि हाम्रो युवाहरूले हाम्रो फोटोमा माला लगाउँदैनन्, जुत्ताको माला लगाएर कालो मोसो दल्नेछन्। किनभने यी पुस्ताहरूले हाम्रो देश बचाउन सकेनन्, जुत्तै जुत्ताले हानेर हामीलाई त्यो खरानी बनाउनेछन्। यो कुरा हामीले एकदम याद गर्न जरुरी छ। त्यसैले सबै व्यवसायलाई भन्छु म, हाम्रा नेवाः समुदायहरू जाग्नुहोस्, उठ्नुहोस्। हाम्रो धर्म कला संस्कृतिलाई ध्वस्त पारिसके, अब जाग्न जरुरी छ। नेवारहरू सबै जागिसके, सब आइसके। अब आउने वैशाख 24 गते राष्ट्रिय संयुक्त संघर्ष समितिले व्यापक शान्तिपूर्ण सत्याग्रह गर्दैछ। शान्तिपूर्ण त हामीले भनेका छौँ, धरपकड पनि होला, तर पनि हामी डगमगाउने छैनौँ। मर्न परे हामी त्यही मर्न तयार छौँ, तर यो प्रणाली, यो पात्रलाई हामीले फालेर मात्रै विश्राम लिनेछौँ। यही आन्दोलनलाई एक्लै नठान्नु होला। यो राष्ट्रिय संयुक्त सङ्घर्ष पछाडि ठुला शक्तिहरू छन्। फेरि यो चाहिँ तपाईँहरूलाई म एउटा तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म एउटा नेपाली काङ्ग्रेस बिपीको पनि केन्द्रीय सदस्य हुँ। राष्ट्रिय संयुक्त संघर्ष समितिको एउटा लोकल बासिन्दाको परिचालन कमिटीको संयोजक पनि हुँ र हाम्रो सिङ्गो पार्टीका सभापति सुशील मान शेरचन आइसक्नु भएको छ। अब चाहिँ यो आन्दोलन हामी सबैको आन्दोलन होइन, कुनै पार्टीको होइन। त्यसैले सबै व्यवसायहरू तपाईँहरू अब चाहिँ यत्रो वर्ष त केही होला भनेर हामीले हेऱ्यौँ, मूल्याङ्कन गऱ्यौँ, अब के हुनेवाला छैन। अब चाहिँ यो सङ्घर्षमा सबैजनालाई एकजुट भएर नेपालभरिका हाम्रा व्यवसाय साथीहरू वैशाख 24 गते कलङ्कीमा हातेमालो गरेर एकबद्धता जनाई यस हाम्रो सङ्घर्षलाई सफल पारिदिने हुनको लागि हार्दिक अनुरोध गर्दै म आफ्ना दुई मत यहीँ टुङ्ग्याएको घोषणा गर्छु। हस्त नमस्कार, जय सङ्घर्ष।
संघर्ष समितिका संयोजकज्यू, परम आदरणीय पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण विभिन्न क्षेत्रबाट पाल्नुभएका प्रतिष्ठित साथीहरू र उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आज यो पत्रकार सम्मेलनमा देशले एउटा मुक्ति खोजिरहेको छ। यो पत्रकार सम्मेलन मार्फत देशले एउटा सुयोग्य नेता खोजिरहेको छ, देशले एउटा वीर पुरुष खोजिरहेको छ, जसले तमाम नेपालीहरूको भावना बुझ्न सकोस्, तमाम नेपालीहरूको आँसु पुछ्न सकोस्, देशवासी सम्पूर्ण महिला तथा सज्जनवृन्द सबैको माग पुरा गर्न सकोस्, भ्रष्टाचार रहित होस् र देशभरिका उद्योग धन्दाहरू अहिले आँसुले रोइरहेका छन्, तिनीहरूको आँसु पुछेर देशभरि नै कल कारखाना खोजेर, देशभरि नै कल कारखाना खोलेर त्यहाँ रोजगारीको व्यापक सम्भावनाको विकास गर्न सकोस्, यसतर्फ हामी लम्किरहेका छौँ। र यो संयुक्त जनआन्दोलनले अहिले माग हाम्रो 18 सूत्रीय विभिन्न जति माग आए ती राष्ट्रिय माग हुन् र त्यसले सबैलाई समेटेको छ, नसमेटेका पनि समेटिन सक्ने परिस्थिति सबै ठाउँमा छ। र मैले यातायात क्षेत्रबाट भन्नुपर्दा नेपालको यातायात क्षेत्र अत्यन्त तहसनहस छ, अत्यन्त दयनीय अवस्था छ र यसको चाहिँ यसमा काम गर्ने मजदुरहरूको हालत अत्यन्त कष्टप्रद छ र व्यवसाय पुँजी लगानी गर्नेहरू दिन प्रतिदिन टाउकोमा हात लगाएर बेकार यसमा किन पुँजी लगानी गरेछु भन्ने चिन्ता भइरहेको छ र सरकार कान थुनेर बसेको छ, बहिरो पनि छ, कानो पनि छ, कान नसुन्ने यस्तो किसिमको सरकार मैले अहिलेसम्म देखेकै छैन। यस्तो सरकारको विरुद्ध, यो सरकारको विरुद्ध र देशको मुक्तिको लागि यो आन्दोलन जुन हुँदैछ र यो आन्दोलनलाई हामी देशभरिबाट आफ्नो मुक्तिको लागि र देशको रक्षाको लागि र तमाम व्यवसायको स्वतन्त्र र अस्तित्वको लागि हामीले यो आन्दोलनलाई दिल खोलेर सहयोग गर्नुपर्ने परिस्थिति आएको छ। म तमाम देशभरका सम्पूर्ण यातायात व्यवसायीहरूले यो मुक्ति आन्दोलन, आफ्नो पेसाको स्वतन्त्रता, आफ्नो पेसाको संरक्षण र यसमा ब्याङ्कले गरेको ठाडो शोषण, ब्याङ्कले 7%मा कर्जा दिने भन्ने 18%, 24%सम्म शोषण गरिरहेको छ। यहाँ सहकारीको मात्रै कुरा भयो, सहकारी भन्दा पनि खतरा अहिले ब्याङ्क देखिएको छ र त्यो अत्यन्त ठुलो तस्कर भएको छ अहिले ब्याङ्कहरू। त्यो ब्याङ्कहरूलाई मुक्ति पाउन, कर्जाबाट मुक्त पाउन र तमाम सम्पूर्ण यातायात व्यवसायीहरूले चाहिँ 2 वर्ष, 3 वर्ष, 4 वर्ष आवश्यकता अनुसार म्याद थप गरेर सहुलियतपूर्ण ब्याजमा कर्जा तिर्न पाउने सुविधा प्राप्त होस् भन्ने हाम्रो जोरदार माग राख्दै र अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द होस् भन्ने अर्को थप माग गर्दै मैले यो आन्दोलनलाई पूर्ण सहयोग गर्न म हार्दिक अपिल गर्छु। र अहिले म 74 वर्ष भइसकेँ, यो देशमा मुक्ति आन्दोलनको धेरै कार्यक्रममा भाग लिएँ, तर कसैले पनि आन्दोलन गर्छु भनेर गर्यो, सहयोग गर्यो, जब सत्तामा गइसकेपछि अत्यन्त ठुलो भ्रष्टाचारमा, दलदलमा, पारिवारिक दलदलमा र देशको जनताको कुरा नगरिकन आफ्नो व्यक्तिगत काममा लागेको हुनाले त्यस्तो सरकार, त्यस्ता व्यक्ति र त्यस्ता नेताहरूलाई हामीले कुनै हातले पनि स्वीकार नगरी तिनको विरुद्धमा हुने आन्दोलनलाई देशभरिबाट साथ दिन म हार्दिक अपिल गर्दै बिदा लिन्छु। धन्यवाद।
पत्रकार सम्मेलनका सभाध्यक्ष, उपस्थित सम्पूर्ण मञ्चमा आसीन सम्पूर्ण नेतृत्व वर्गहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, म निजी विद्यालयको प्रतिनिधित्व गर्दै मेरा केही कुराहरू 3 मिनटभित्रमा सघाउने प्रतिबद्धतासहित यहाँ राख्ने अनुमति चाहन्छु। निजी विद्यालय यो देशमा अहिले करिब करिब 12,000, करिब करिब 12 कक्षासम्म हामी 10,000 भन्दा माथि निजी विद्यालयहरू छौँ। अहिले यो देशको 30% हिस्सा, टोटल विद्यार्थीको 30% भन्दा बढी हिस्सा हामी संस्थागत विद्यालय भन्छौँ, जसलाई हामी निजी विद्यालय भन्छौँ। निजी विद्यालयले ओगटेको अवस्था छ। र हाम्रो वार्षिक निजी विद्यालयमा अहिले टोटल लगानीको कुरा गर्ने हो भने वार्षिक हामीले 6 खर्बभन्दा बढीको हाम्रो लगानी छ। हामीलाई यो सरकारले या यो समाजले हामीलाई के भन्छ भने माफिया भन्छ, शैक्षिक माफियाको ट्याग भिराइदिएको छ हामीलाई। हामीलाई शैक्षिक माफिया भन्छ। जो मान्छे आज हामी गरी खानेहरू यहाँ सबै छौँ, गरी खाने जति माफिया अनि जो लुट्छ, जसले चन्दा लुट्छ, रात दिन चन्दा दिएन भने र कामै नगरिकन जो धनी हुन्छ त्यो मान्छे यो देशको सबैभन्दा ठुलो परिवर्तनकारी भएको छ। हाम्रो देशको सबैभन्दा ठुलो विडम्बना अहिले यही हो। गरी खाने जति सबै हामी रोडमा छौँ, आफ्नो जीवन कसरी धान्ने के गर्ने भन्ने कुरा छ। र जसले गरी खाँदैन, जसले ठगेर खान्छ, लुटेर खाने ठगहरूको यो शासन भएको यो देशमा हामी अहिले निजी विद्यालयहरू ज्यादै प्रताडित भएको अवस्थामा छ। र अहिले हामीले टोटल अहिले लगभग लगभग 4 लाख म्यान पावरहरूलाई रोजगारी दिएको अवस्थामा हाम्रो निजी क्षेत्र धर्म रहेको छ। हामीलाई सरकार पहिला गुठीमा थियो, त्यसपछि हामीलाई 2058 सालमा तिमीहरू कम्पनीमा जानै पर्छ भन्यो, हामीलाई कम्पनीमा लग्यो।
अहिले कम्पनीमा गइसकेपछि सबै मान्छेहरूले, सबै विद्यालय सञ्चालकहरूले ठुलो लगानी गरिसकेपछि अब होइन, तिमीहरू त्यो ऋण सबै तिर, एक वर्षमा तिर, अब तिमीहरू कम्पनीमा चल्न पाउँदैनौ, तिमीहरू फेरि गुठीमा आऊ भन्छ। यस्तो खालको व्यवहार भएको छ। हाम्रो मान्यता के हो भने यो देशमा शिक्षा र स्वास्थ्यलाई सरकारले संविधानमा निशुल्क भनेर जुन 10 कक्षासम्म राखेको छ, तपाईँ हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने यो देशमा शिक्षा र स्वास्थ्य निशुल्क भनिएको मात्र हो। वास्तवमा त्यसलाई हामीले कुरा गर्ने हो भने तपाईँ हामीले तिरेको करको प्रति विद्यार्थी अहिले 3500 रुपियाँ, हाम्रो सरकारी विद्यालय एउटा विद्यार्थीको लागत 3500 रुपियाँ छ, त्योभन्दा सस्तोमा हामीले पढाइरहेको अवस्था छ। त्यसकारण जनसमुदाय सबैले हामीले बुझ्नुपर्ने कुरा के हो भने हामी माफिया होइनौँ, बरु हामीले यो देशको शिक्षा क्षेत्रमा यो राष्ट्रलाई ठुलो सहयोग पुर्याएको एउटा वर्ग हौँ। त्यसकारण हाम्रो लगानीको सुनिश्चितता हुनुपर्छ, हाम्रो लगानीको वातावरण हुनुपर्छ र यो देशलाई शिक्षाको हब बनाउनुपर्छ। यो देशलाई हामीले अस्ट्रेलियाको तपाईँले हेर्ने हो भने अस्ट्रेलियामा अहिले सबैभन्दा उसको इन्कम सोर्स दोस्रोमा शिक्षाको व्यापार पर्छ। यो देशमा पनि शिक्षाको हब बनाउनका लागि प्रयत्न गरिनुपर्छ। र आजको जुन यो आन्दोलन यो छ, यसमा हाम्रो प्याप्सनको, हाम्रो निजी क्षेत्रको पूर्ण प्रतिबद्धता सहित हाम्रो पनि एकजना मान्छे यो आमरण अनसनमा बस्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
राष्ट्रिय संघर्ष समितिका आजका सभापतिज्यू एवं डायसमा आसीन रहनुभएका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यस्तै गरेर विभिन्न व्यावसायिक सङ्घ संस्थाका आदरणीय साथीहरू, त्यसै गरी यहाँ उपस्थित रहनुभएका आदरणीय व्यक्तित्वहरू र हाम्रा यी पीडालाई जनता सामु पुर्याउनको लागि अगाडि उपस्थित रहनुभएका पत्रकार बन्धुहरूमा म नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको महासचिव राजेन्द्र विक्रम बानियाको तर्फबाट यहाँहरू सबैमा हार्दिक नमस्कार व्यक्त गर्दछु। नमस्कार। आज देश पीडामा छ, तर कसैले पनि पीडा बोध गरिरहेको अवस्था छैन। मभन्दा अगाडि बोल्ने वक्ताहरूले भनिसक्नुभयो, यावत क्षेत्र त्यस्तै छ। म तपाईँहरूलाई मेरो आफ्नो क्षेत्र पनि चिनाउन चाहन्छु। तपाईँहरूको अगाडि बन्दै गरेको त्यो घरमा ढुङ्गा, सिमेन्ट, बालुवा ल्याउने हामी हौँ। त्यस्तै गरेर तपाईँले मैले लगाएको यो लुगा ल्याउने पनि हामी हौँ र तपाईँ हामीले भान्सामा खाने साधनको ढुवानी गर्ने पनि हामी नै हौँ। भनेपछि यो देशभरिको ढुवानीको साधनहरूको छाता सङ्गठन नेपाल ट्रक यातायात व्यवसायी महासङ्घ हो। र यो ट्रक यातायात चाहिँ देशभरि हेर्नुहुन्छ भने DOTM को यातायात व्यवस्था विभागको डाटामा 75,000 सवारी साधनहरू छन् र यी 75,000 सवारी साधनमा तपाईँहरूले त हामीले खाने नुन सुन कसले ल्यायो भन्ने चिन्नुहुन्न भनेपछि त्यो आँखामा पट्टी बाँधेको, कानमा तेल हालेको सरकारले सुन्ने त कुरै आएन। त्यसैले पनि आज तपाईँहरूको बिचबाट त्यो सरकारको कानसम्म पुगोस् र हाम्रा संघर्ष समितिले दिएको समय सीमाभित्र यदि त्यो पुरा भएन भने यो जुन कार्यक्रम छ त्यो कार्यक्रमलाई सफल पार्नको लागि नेपाल ट्रक यातायात व्यवसायी महासङ्घको तर्फबाट आवश्यक परेको अवस्थामा बन्दको शुद्ध घोषणा गरेर अगाडि बढ्नको लागि प्रतिबद्धता जाहेर गर्नको लागि म यहाँ उपस्थित भएको छु। र यहाँहरूलाई भन्नै पर्छ, यसभित्रको के समस्या छ र तपाईँहरू आउनुभयो भन्नुहुन्छ भने म छोटोमा भन्छु। एउटा हो भारतीय सवारी साधनको अतिक्रमण। मैले भर्खर भने 75,000 माथि सवारी साधन हुँदा हुँदै पनि 3,50,000 भारतीय सवारी साधनहरू नेपाल प्रवेश गर्छन् वर्षमा। त यो हाम्रो जुन पुँजी हो, यो स्वदेशी निम्न मध्यम वर्गको पुँजी हो। तपाईँहरूलाई भन्नै पर्दाखेरि बारीको सुर्का र श्रीमतीको कानको लुर्का राखेर गरेको व्यवसाय हो। यो व्यवसायप्रति हाम्रो चाहिँ नि सरकारले हेरेन, त्यसकारण पनि हामी यो फोरममा आएर सरकारलाई चाहिँ औँला ठडाउनु पर्ने अवस्था रह्यो। यही बिचमा पार्किङका समस्या, तपाईँका हाम्रा मेरा छोराछोरीहरू पार्किङ नभएर सडकमा राखिरहेको सवारी साधनको पछाडि दुर्घटना गरेर मृत्युवरण गर्न परेको अवस्था छ। यो सरकारले एयरपोर्ट चाहिन्छ भन्ने थाहा छ, बस पार्क चाहिन्छ भन्ने थाहा छ, तर ट्रक पार्क चाहिन्छ भन्ने थाहा छैन। त्यसैले पनि यो सरकारलाई त्यो ट्रक पार्कमा तपाईँको छोराछोरी नपरुन् भन्न पनि आएको र यसैले धेरै कुराहरू छ तपाईँहरूबाट जनतामा जानकारी दिनुपर्ने, तर समय चाहिँ कम भएको हुनाले म पुनः एकपटक यो कार्यक्रमको पूर्ण प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।